न्युयोर्कको म्यानह्याटन डिस्ट्रिक्ट अटर्नी एल्भिन एल ब्राग जुनियरले नेपाललाई $3 मिलियन भन्दा बढी मूल्यका 20वटा पुरातात्विक सम्पदा फिर्ता गरेको घोषणा गरेका छन्। यी सम्पदाहरू नेपालबाट तस्करी गरिएका थिए र विभिन्न आपराधिक अनुसन्धानहरूको क्रममा बरामद गरिएको थियो, जसमा विशेष गरी पुरातात्विक वस्तुहरूको तस्करी गर्ने सुभाष कपुरको तस्करीको सञ्जाल पनि समावेश छ। ब्रागले लामो समयदेखिको अनुसन्धानपछि यी वस्तुहरू फिर्ता गर्न सफल भएकोमा आफू उत्साहित भएको बताएका छन्। यी तस्करी सञ्जालहरू व्यापक र जटिल भए पनि आफूहरू त्यसलाई विघटन गर्न र उनीहरूले पुर्याएको क्षति पूर्ववत गर्न काम जारी राख्ने ब्रागले बताएका छन्। एक दशकभन्दा बढी समयदेखि डिस्ट्रिक्ट अटर्नीको कार्यालयले दक्षिण र दक्षिण पूर्वी एसियाका धेरै देशहरूबाट कलाकृतिहरूको अवैध लुटपाट, निर्यात र बिक्रीको आरोपमा सुभाष कपुर र उनको सञ्जालको अनुसन्धान गर्दै आएको छ। डिस्ट्रिक्ट अटर्नी कार्यालयले 2012मा कपुरका लागि पक्राउ वारेन्ट प्राप्त गरेको थियो र भारतबाट उनको सुपुर्दगी विचाराधीन रहेको छ। अहिलेसम्मको अनुसन्धानले 5 व्यक्तिलाई दोषी ठहराएको छ भने अन्य 5 जनाको सुपुर्दगी विचाराधीन रहेको छ। फिर्ता गरिएका सम्पदाहरूमध्ये केही उल्लेखनीय वस्तुहरूमा 15औं शताब्दीको गगनसिंह भारो र उनकी पत्नीहरूको चित्र समावेश छ। यो स्मारकीय रङ्गद्रव्य र सुनको कपासको चित्र पौभा हो, जुन नेपालका नेवार मानिसहरूले बनाएको परम्परागत धार्मिक चित्र हो। शिलालेख अनुसार यो लगभग 1450 देखि 1474 इस्वी सम्वतको बीचको रहेको जनाइएको छ। यो चित्रले सैन्य गभर्नर गगनसिंह भारोलाई आफ्ना दुई पत्नीहरूसँग अज्ञात अनुष्ठान गरिरहेको चित्रण गर्दछ। यो चित्र 1980मा काठमाडौँको इटुम्बाहा गुम्बाबाट चोरी भएको थियो। त्यसपछि तिनीहरूलाई नेपालबाट तस्करी गरी स्विजरल्यान्ड हुँदै तस्करी गरिएको थियो। सन् 1982मा यो न्युयोर्क काउन्टीमा रहेका पुराना वस्तुहरूको व्यापार गर्ने व्यक्तिसँग आएको थियो। सन् 2003मा सङ्घीय अधिकारीहरूले चोरीको अनुसन्धान गर्न थालेका थिए, तर तिनै इटुम्बाहा पौभाहरू व्यापारीसँगै रहे। त्यसपछि सन् 2024मा नेपाली समुदायका सदस्यहरूले गुम्बाको तर्फबाट सहयोगका लागि डिस्ट्रिक्ट अटर्नीको पुरातात्विक वस्तुहरूको बेचबिखन एकाइलाई सम्पर्क गरे। देशभित्र व्यापक सम्पर्क र अन्तर्राष्ट्रिय साझेदारहरू प्रयोग गरेर एकाइले आफ्नो अनुसन्धान सञ्चालन गर्यो र 2 महिनापछि तिनै पौवाहरू कब्जा गर्यो। त्यस्तै बुङमतीको एक स्तूपाबाट चोरी भएको बुद्धको मूर्ति पनि फिर्ता गरिएको छ। कालो ढुङ्गाबाट बनेको यो मूर्ति 9औं शताब्दीको हो र यसमा शाक्यमुनि बुद्धको चित्रण गरिएको छ। यो मूर्ति 1970को दशकको अन्त्यतिर नेपालको बुङ्गमतीको स्तूपाबाट चोरी भएको थियो र त्यसपछि 1980को दशकमा लन्डनमा एक व्यापारीसँग देखा परेको थियो, जसले यसलाई एक अमेरिकी सङ्कलकलाई बेचेका थिए। 2015मा न्युयोर्कमा रहेको क्रिस्टीमा बिक्रीको लागि प्रस्ताव गरिएपछि बुद्धको मूर्तिलाई मिशिगन विश्वविद्यालयको कला सङ्ग्रहालयमा दान गरिएको थियो, जहाँ 2024मा डिस्ट्रिक्ट अटर्नीको पुरातात्विक वस्तुहरूको बेचबिखन एकाइद्वारा यसलाई बरामद गरिएको थियो। त्यस्तै फिर्ता गरिएको अर्को मूर्ति ढुङ्गाको देवीको मूर्ति हो। यो मूर्तिले सम्भवतः हिन्दू देवी पार्वती वा लक्ष्मीलाई चित्रण गर्छ। देवी पहिलो पटक 1975मा अस्ट्रियाली वास्तुकार कार्ल प्रुस्टाले खिचेको तस्बिरमा काठमाडौँको विष्णुदेवी मन्दिर परिसरको एउटा कोठामा देखा परेकी थिइन्। त्यसपछि यो 1984को ढुवानी रसिदका अनुसार स्विजरल्यान्डबाट न्युयोर्क काउन्टीमा आगमन रेकर्ड गरिएको थियो। त्यसपछि देवीलाई न्युयोर्क स्थित कलेक्टर रोबर्ट ह्याटफिल्ड एल्सवर्थले किनेका थिए र यो 2025मा डिस्ट्रिक्ट अटर्नीको पुरातात्विक वस्तुहरूको बेचबिखन एकाइद्वारा कब्जा नगरेसम्म उनको सम्पत्तिको स्वामित्वमा रहेको थियो। म्यानह्याटन डिस्ट्रिक्ट अटर्नीको कार्यालयको पुरातात्विक तस्करी इकाइले यी वस्तुहरू फिर्ता गर्न विभिन्न व्यक्ति र निकायहरूसँग सहकार्य गरेको थियो। त्यसका लागि सबैलाई धन्यवाद दिएको छ। ब्रागको कार्यकालमा उनको टोलीले 39 देशहरूबाट चोरी भएका 2275 वटा भन्दा बढी पुरातात्विक वस्तुहरू बरामद गरेको छ, जसको मूल्य कुल $250 मिलियन भन्दा बढी छ। गत हप्ता इन्स्टिच्युट अफ शिकागोले नेपाल सरकारसँग साझेदारीमा बुद्धलाई सर्पराजा मुचलिन्दले आश्रय दिएको महत्त्वपूर्ण मूर्ति नेपाललाई फिर्ता गरेको थियो। इन्स्टिच्युटले आफ्नो सङ्ग्रहको उत्पत्तिको अनुसन्धान गर्ने निरन्तर प्रयासको एक हिस्साको रूपमा मूर्तिको इतिहासको बारेमा नयाँ विवरणहरू पत्ता लगाएपछि ती विवरणहरू वासिङटन डिसीमा रहेको नेपालको दूतावासलाई जानकारी दिएको थियो। संयुक्त छलफलपछि यो मूर्ति काठमाडौँ उपत्यकाको गुइटा बहीबाट चोरी भएको निष्कर्ष निकालिएको थियो र यसलाई नेपालमा फिर्ता गर्ने निर्णय गरिएको थियो।
यो 12औं शताब्दीको नेपाली मूर्ति ईश्वरीय संरक्षणको कथासँग जोडिएको छ। सर्पराजा मुचलिन्दले बुद्धलाई आँधीबाट जोगाएपछि बुद्धले आफ्नो ध्यान जारी राखेको कथा रहेको छ। यो मूर्ति सन् 1997देखि सङ्ग्रहालयमा प्रदर्शनमा थियो र प्रमुख प्रदर्शनीहरूमा समावेश गरिएको थियो। नेपालको दूतावासका कार्यवाहक राजदूत शरद राज आरनले यो पवित्र मूर्तिले नेपालको धार्मिक र सांस्कृतिक पहिचानलाई परिभाषित गर्ने कथाहरू, परम्पराहरू र मूल्यहरूलाई बोकेको बताएका थिए।